नेकपा एमालेका सचिव लेखराज भट्टले कैलालीमा तीनवटै निर्वाचनमा एमालेलाई पहिलो शक्ति बनाउन सक्ने गरी योग्य नेतृत्व चयन गर्न सुझाव दिएका छन्। शुक्रबार धनगढीमा सुरु भएको नेकपा एमालेको आठौं जिल्ला अधिवेशन उद्घाटन सत्रमा बोल्दै सचिव भट्टले युवा, ज्येष्ठ नागरिक, महिला, अल्पसंख्यकका भावना बुझ्न सक्ने सक्षम नेतृत्व चयन गरे एमाले पहिलो शक्ति बन्ने दावी गरे। भट्टले माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई धन्यवाद दिएका छन्। एमाले अध्यक्ष ओलीलाई चिन्ने मौका दिएको भन्दै उनले आफ्ना पूर्व अध्यक्ष प्रचण्डलाई धन्यवाद दिएका हुन्।
प्रचण्डलाई मैले धन्यवाद दिनै पर्छ। उहाँले केपी ओलीलाई चिनाइदिनु हो, त्यसको लागि उहाँलाई धेरै धेरै धन्यवाद। प्रचण्ड यहाँ आएर के गाली गर्नुभयो तपाईँ सबैले सुन्नु भएको छ। मेरो परिवारले साँझ भन्यो, प्रचण्ड यदि तल गिर्न सक्छन् यो कल्पना गरेका थिएन। मैले यही त हो राजनीति भनेको। कैयौँ मान्छे धेरै माथि जान्छन्, कैयौँ मान्छे आफ्नै कर्मले तल झर्छ।
प्रचण्डको स्वार्थका कारण माओवादी र एमालेको पार्टी एकता हुन नसकेको उनको आरोप छ। ओलीले देशलाई समृद्ध बनाउने योजना बनाएपछि त्यसलाई सफल हुन नदिन प्रचण्डले पार्टीभित्रै गुट गर्दै एकता प्रक्रिया तोडेको भट्टले बताए। उनले ओली जति देशभक्त र विकासप्रतिको कटिबद्ध नेता नेपालमा अरू कोही नभएको जिकिर गरे। अहिलेको गठबन्धन सरकार आयातमुखी अर्थतन्त्रमा रमाएर कमिसनको चक्करमा फसेको उनले बताए। गठबन्धन सरकार कमिसनको चक्करमा पर्दा देशको अर्थतन्त्र गम्भीर मोडमा पुगेको उनले बताए।